श्रमदान, जय हर्कपथ, जय देश, जय माटो, जय माटो, जय नेपाल। युवा साथीहरू यसरी जागिसक्यो है त बबा।
त बजेट पारेनौँ हामीले, श्रमले काम गरियो। त्यो बजेट त हाम्रो पालिकामा चोखै छ नि त, होइन? त्यो अब हामी श्रम त गर्छौँ, तर त्यो बजेट होइन सही ठाउँमा लगानी हुनु पर्यो। हामी त्यो बजेट पनि खोज्न चाहन्छौँ।
यहाँ चाहिँ म हुँ श्रमदाता, हेर्दिनँ अरूको आशा, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर चाहिँ यो चाहिँ मेयर हर्क साम्पाङको उहाँको चाहिँ भनाइ हो है।
हेरिदिनु म अरूको आश भनाइ हो।
यो
बजेटको दुरुपयोग हुनु भएन। हामीले यता श्रम गरिहालिन्छ, काम गरिहालिन्छ, रोड पनि साफ गरिन्छ, ठाडो गोरेटो बाटो पनि बनाइलिन्छ, डाँडाकाँडा पनि साफ गरिन्छ। हामी डेली ढुङ्गा साफ गर्दैछौँ नि त, होइन? त्यो त राज्यले, सरकारले, पालिकाले हेर्नु पर्थ्यो नि त, वडाले हेर्नु पर्थ्यो नि त, त्यो गरिहाल्यौँ भनेपछि आउने बजेट चाहिँ त्यहाँ ढुक्कै राख्नु भएन, होइन?
ढुक्क बस्नु भएन।
यसको त्यो
वितरण गरे है, यो बाँडेर के भन्छ मिलाएर लाउनु होला है।
हेलो नमस्ते एभ्रिवान, सम्पूर्णलाई भिडियोमा स्वागत छ। र आज चाहिँ खासमा हामी चाहिँ यो श्रमदानको टी सर्ट लिनलाई गइरहेछौँ। सो हाम्रो गाउँबाट चाहिँ होइन अर्कै गाउँ पर्छ जहाँ चाहिँ कारी भन्छ है, त्यो ठाउँमा चाहिँ अहिले हामी जाँदैछौँ। सो र अब हामी चाहिँ अब श्रमदानको लागि चाहिँ अब टी सर्ट पनि पठाइदिनु भएको रहेछ उता काठमाडौँबाट होइन। र अब टी सर्ट लगाएपछि अझ थप ऊर्जा मिल्नेछ होइन काम गर्नमा, त्यही हो। अनि हामी चाहिँ यहाँ छौँ, उता अगाडि बुनुहरू गइरहेछ। अनि सो यहाँ हामी चाहिँ दाइहरू म छौँ। के छ दाइ? हेलो।
हेलो, ठिक छ। Hello hello hello.
अनि के भन्न चाहनुहुन्छ, आज टी सर्ट आउँदैछ होइन?
मलाई एकदम खुसी लागिरहेछ। अब हामी जति पनि ऊर्जा भएको अब ऊर्जाशील उसलाई अब हाम्रो हर्कपथ जिन्दाबाद भन्न चाहन्छु म।
हजुर हजुर, हस् त, धन्यवाद। त्यही अब थप ऊर्जा मिल्नेछ हामीलाई। सो र अब काम गर्दै जानुपर्छ होइन, आफ्नो ठाउँ हामी आफै बनाउनुपर्छ। सो त्यही हो।
देशको लागि म एक दिन देशको लागि काम गर्छु र 6 दिन पेटको लागि गर्छु भनेर लागिरहेको मान्छे। र पछिल्लो समयमा तपाईँहरूले गरिराख्नु भएको कामलाई देखेर होइन म चाहिँ एकदमै खुसी भएर यहाँसम्म आएँ। आज यहाँसम्म आउन तपाईँहरूको कामले, तपाईँहरूको चाहिँ साथले गर्दा यहाँसम्म आउन सफल भएँ होइन। यसमा म एकदमै खुसी छु। र बोलिरहँदा हामीलाई किन अहिले हर्कवाद नै, हर्क साम्पाङको पछाडि नै लागेर चाहिँ किन गर्नु पर्यो भनिराख्दाखेरि प्रश्न कहाँ खडा उठ्छ भन्दाखेरि 47 सालदेखि नै होला होइन यो निर्वाचन प्रक्रिया सुरु भएको, पार्टीहरू जन्मिन थालेको। त्यति सालदेखि नै अब बाजेले पनि सघाए, काङ्ग्रेसलाई सघाउनु भयो बाजे फोपाले होइन, बाजेले काङ्ग्रेसलाई सघाउनु भयो, बाउले एमालेलाई सघाउनु भ्याउनु भयो, हामी छोराछोरीले माओवादीलाई सघाउनु भ्यायौँ होला होइन। कि हामी त परिवर्तनशील मान्छे हो नि त होइन, हामी त परिवर्तन चाहन्छौँ होइन, एउटै कुरामा एकै ठाउँमा नै रहन सक्दैनौँ होइन। त्यो भएकोले गर्दाखेरि यसले पो गर्छ कि भन्दा पनि हुँदैन, उसले पो गर्छ कि भन्दा पनि हुँदैन, अर्कोले पो गर्छ कि भन्दा पनि हुँदैन भनेर चाहिँ अहिले पछिल्लो समयमा हाम्रो चाहिँ के भन्छ आशाको किरण रहनुभएको छ मेयर साहब है, हर्क साम्पाङ राईज्यू चाहिँ। र उहाँलाई फलो गर्दै हामी पनि आफ्नो गाउँ बनाऊँ, ठाउँ बनाऊँ होइन। आफ्नो गाउँमा, हाम्रो गाउँमा अब कुलुङको मान्छे आएर त यहाँ श्रम गरेर हाम्रो ठाउँको के भन्छ यो मा त श्रम गरिदिँदैन होला होइन, हाम्रो ठाउँ त बनाइदिँदैन होला भन्ने उद्देश्यले हामी चाहिँ श्रम गरौँ, तपाईँहरूले गरिराख्नु भएको छ र तपाईँहरूसँग चाहिँ आएर सहकार्य गरौँ भन्ने उद्देश्यले आएको है। अर्को कुरा पनि कहाँ आउँछ भन्दाखेरि या अब मेयर साहबले पार्टी खोल्नुभयो होइन, त्यो पार्टी खोलेपछि यो चाहिँ राईको मात्रै पार्टी भन्ने खालको पनि छ, तर कदापि पनि हामीले नसोचौँ। हामी चाहिँ मेयर साहबले चाहिँ कहिले पनि जातीय कुरा गर्नुभएको छैन होइन, र हामी पनि गर्दैनौँ। कान्छी औँला काटे पनि रातै रगत आउँछ होइन, यो बुढी औँला काटे पनि रातै रगत आउँछ। हामी सब नेपाली हौँ र हामी चाहिँ नेपाल बनाउनका लागि लागौँ भन्ने उद्देश्य हामी सब तपाईँ हाम्रै हो होइन। अब त्यो देशलाई माया गरौँ।
देशलाई माया गरौँ।
अब हामी सबै एक एकवटा पार्टीभित्र आस्था राखेकै मान्छे हो, म पनि हो है, तपाईँहरू पनि हुनुहुन्छ होला। तर किन यता लाग्यो त भन्दाखेरि तपाईँको चाहिँ कुनै पनि पार्टीले, कुनै पनि सङ्गठनको व्यक्तिले होइन, नेताले भनौँ न, उहाँहरूले हामीलाई चाहिँ मिठा मिठा भाषण दिनुभयो, आश्वासन दिनुभयो होइन। कतिलाई त पढिरहेको भाइ बहिनीहरूलाई त यसो कम्प्युटर सम्प्युटर नलेज भएको भाइ बहिनीहरूलाई होइन, +2 गरेको भाइ बहिनीहरूलाई चाहिँ अब तँलाई ल मलाई सपोर्ट गर यो चुनावमा चाहिँ है, यो निर्वाचनमा मलाई सपोर्ट गर, तँलाई म त्यो ठाउँमा पुगेँ भने तँलाई जागिर लगाइदिन्छु होइन, तँलाई 32,000 34,000सम्मको सरकारी जागिरमा राख्छु भनेर आश्वासन पनि देखायो होला होइन। कतिपय यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ भत्किरहेको सडक देखेर होइन, भत्किरहेको खानेपानीको ट्याङ्की फुटिरहेको देखेर, खानेपानीको पाइप नपुगेको देखेर बाँसको चाहिँ डुँड बनाएर पानी खाइरहनु पर्ने अवस्थामा म चाहिँ यहाँ चाहिँ खानेपानी दिन्छु पनि भन्नुभयो होला। एभ्रिथिङ आश्वासनहरू देखाउनु भयो होला नि त।
स्विजरल्यान्ड बनाइदिन्छु भन्थ्यो,
स्विजरल्यान्ड बनाइदिन्छु भन्नुभयो होला,
सिङ्गापुर बनाइदिन्छु भन्नु
पानी जाँच पानी जाँच ल्याइदिन्छु भन्यो, ग्यासको पाइप होइन कति ठाउँमा दिने।
सिङ्गापुर बनाइदिन्छु भन्नुभयो होला, पानी जहाज ल्याइदिन्छु भन्नुभयो होला होइन। त्यो भएको कारणले चाहिँ हामी कति अरूको गफ पछाडि लाग्ने होइन, अरूको झुटो आश्वासन पछाडि कति लाग्ने होइन भनेर चाहिँ अहिले हामी चाहिँ एकदमै सक्षम भइसकेका छौँ है। श्रम गरौँ, अरूको आश्वासनप्रति नलागौँ, नकारात्मक बाटोतिर नलागौँ, सकारात्मक बाटोलाई समातौँ होइन। र बिस्तारै बिस्तारै जति पनि अब यहाँ उपस्थित नहुनु भएकोलाई पनि मैले पनि के भन्छ यहाँ लिएर चाहिँ हामीले काम मार्फत श्रम मार्फत यहाँ जोडौँ होइन।
भएको छ। मेरो अनुहार देखिराखेँ होला, पार्टीको मान्छेलाई केही शङ्का होला होइन, यो मान्छे पनि यता यता उता भनेर। तर मलाई त्यस्तो कुनै सुझाव केही त आएको छैन होइन। मैले कम्मर कसेको छु। देश अब यो बहर गोरुलाई अहिले पर्छ तपाईँको 60-80 हजार होइन, तर बुढो गोरुलाई त तपाईँको पर्दैन होइन, किनभने बहर गोरुले राम्रै काम गर्छ होइन। म चाहिँ ठाडो शैलीमा
एकदम।
काङ्ग्रेस सबैभन्दा नेपालको अब पार्टीको पुरानो काङ्ग्रेस हो। काङ्ग्रेसले काम गर्दैन भन्ने होइन, काङ्ग्रेसले उसको उमेरमा काम गरेकै थियो होइन। विश्वेश्वर प्रसाद कोइराला भन्ने एउटा नेपालको एउटा लडाकु नेता हो, उहाँको नाममा भारतमा पनि बाटो खनिएको रहेछ, उहाँको योगदान धेरै छ। त्यसपछि जल्दा बल्दा उसमा चाहिँ एमाले आयो, एमाले पनि उसको उमेरमा काम गरेकै हो। माओवादी पछिल्लो उसमा पुस्तामा माओवादी आयो, माओवादीले चाहिँ 10 वर्ष जनयुद्ध गरे होइन। माओवादीले गरेन भन्नु हुँदैन, माओवादीले धेरै परिवर्तन ल्याएको हो, तर बुढो भयो नि त होइन। मलाई यहाँ अहिले भाइहरूले अब कुनै मिडियाबाट पोस्ट गर्नुहुन्छ होला, मलाई देख्छ होला, म बोलिराख्दाखेरि मलाई पार्टीले गलत उसबाट रूपबाट हेर्नु भएन, किनकि अब म के भने परिवर्तन चाहन्छु। हिजो पनि म पार्टीमा परिवर्तनकै लागि परेको होइन, र यहाँ लगभग मभन्दा कान्छो नै सबैजना हुनुहुन्छ होइन। भाइहरूले जोस जागरका साथ श्रम गर्नुपर्छ यसरी भनेर उठाउनुभयो। उहाँ सुरजले धेरै रिक्वेस्ट गर्नुभयो, गरिसकेपछि ल म छु। म चाहिँ हिजो पनि अब आफ्नो क्षेत्रबाट कुनै बेला क्लबको साथीहरूलाई होइन, हाम्रो एउटा क्लब छ, क्लबको साथीहरूलाई लु फलाना ठाउँ चाहिँ अप्ठ्यारो भयो होइन, झाडी भयो, पहिरो गयो, त्यहाँ जाउँ मुढा हटाउँ भन्दै श्रम गरेर त आएकै हो होइन। र कहिले चाहिँ नि यहाँ आमा समयले गर्दा श्रम त हाम्रो निरन्तर छ, तर अबको पिँढीहरूलाई चाहिँ श्रम गर्दाखेरि नामको श्रम गरौँ होइन, एउटा नामको श्रम गरौँ, देशव्यापी होस्, त्यहाँ श्रम गर्दै रहेछ। अब चाहिँ श्रम बेगर चाहिँ देशको समृद्धि, देशमा समृद्धि आउँदैन रहेछ होइन भन्ने कुरो बुझौँ, नामको श्रम गरौँ होइन। र यो श्रम हामीले अघि चाहिँ बुर्दुम अथवा बुर्कुमको चाहिँ हाम्रो दिपक भाइले कुरा गर्नुभयो, त्यहाँ हामीले हिजो अस्ति त्यत्रो ठुलो झरी बादलमा तालबाट आएर चाहिँ काम गरियो होइन। म फर्स्ट दिन थिएँ, दोस्रो दिन मेरो आफ्नै त्यस्तो विशेषताले गर्दा आउन पाइनँ, त्यस्तो झरी बादलमा काम गरियो। त्यसलाई मूल्याङ्कन गर्ने हो भने अहिलेको सिस्टममा प्राविधिकलाई खुसी पार्ने हो भने होइन 2 लाखदेखि 3 लाखको काम भयो त्यहाँ। हेर्नुहोस् है, प्राविधिकले त तपाईँको उहाँलाई खुसी पार्यो भने होइन थोरै कामलाई पनि धेरैको क्वान्टिटी निकालिदिनुहुन्छ होइन, त्यति काम गरियो। तर त्यहाँ 2 लाख 3 लाख आखिरी हामीले त्यो बाटो बनाउनै पर्थ्यो होइन। त्यो 2 लाख 3 लाख काम गर्नलाई हामीले बजेट पार्नु पर्थ्यो नि त होइन। त बजेट पारेनौँ, हामीले श्रमले काम गरियो, त्यो बजेट त हाम्रो पालिकामा चोखै छ नि त होइन। त्यो अब हामी श्रम त गर्छौँ, तर त्यो बजेट होइन सही ठाउँमा लगानी हुनु पर्यो। हामी त्यो बजेट पनि खोज्न चाहन्छौँ होइन, किनकि हिजो पनि हामी त्यो पार्टीमा अथवा त्यो चाहिँ पालिकाको एउटा संरचनामा नभए पनि हामीले खबरदारी गरेकै हो होइन, गरिराखेकै थियौँ। के हुँदैछ कसो हुँदैछ हामी आफ्नो कामलाई थाँती राखेर पालिका बेला बेला पुग्ने गर्छौँ र त्यहाँको प्रतिनिधि चिनेको साथीहरूलाई झकझकाउने काम पनि गरेको हो। यहाँ बत्तीको कुरा पनि चलिरहेछ नि त होइन। हामीले 74 75 सालमा हामी चाँडै बाल्ने भनेर आफै श्रम गरेर, यो ठेकदारीको काम हो नि त, यो पोल ल्याउने, यो विभिन्न पोल गाड्ने त ठेकदारीको काम थियो, तर बत्ती बाल्नु आखिरी बत्ती चाहिएको हामीलाई नै हो भनेर हामी आफै श्रम गरेर मैले त्यतिखेर 1-1.5 लाखको भैँसी पनि गुमाउनु पऱ्यो यो पोल गाड्दाखेरि। हाई टेन्सनको पोल गाड्दाखेरि अब यहाँबाट फोन आएको आएकै छ, तपाईँ छिटो आउनु पऱ्यो, आउनु पऱ्यो, एकछिन छारी सार्नु पऱ्यो भनेको छारी सार्नु भनेर भैँसी खोलेको स्ल्यात्तै गएको, अब ब्याउन आँट्यो भैँसी गएको होइन। त्यस्तो त्यस्तो गुमाउँदैन, यत्रो श्रम गऱ्यौँ, तर यसको हाम्रो नाम छ त, न त हामीले ज्याला पायौँ होइन, न त यो फलाना गाउँको मान्छेले यस्तो श्रम गर्यो भनेर नाम आएन नि त।
आएको छैन।
तर बजेटको दुरुपयोग हुनु भएन, हामीले यता श्रम गरिहालिन्छ, काम गरिहालिन्छ, रोड पनि साफ गरिन्छ, ठाडो गोरेटो बाटो पनि बनाइलिन्छ, डाँडा काँडा पनि साफ गरिन्छ, हामी डेली ढुङ्गा साफ गर्दैछौँ नि त होइन। त्यो त राज्यले, सरकारले, पालिकाले हेर्नु पर्थ्यो नि त, वडाले हेर्नु पर्थ्यो नि त, त्यो गरिहाल्यौँ भनेपछि आउने बजेट चाहिँ त्यहाँ ढुक्कै राख्नु भएन होइन।
ढुक्क बस्नु भएन।
यसको त्यो ढुक्क बस्नु भएन। हामीले काम गऱ्यौँ, तर अब अप्ठ्यारो त हामी सक्दैनौँ नि श्रमले होइन। त्यो चाहिँ नि ग्याबिन जाली हाल्नु पऱ्यो, त्यहाँदेखि ढलान गरेर चाहिँ माथि चाहिँ वाल उठाउनु पऱ्यो, त्यस्तो त सक्दैनौँ। त्यस्तो ठाउँमा चाहिँ सुधार गरेर पालिका चाहे वडा होइन चाहे प्रदेश उसले गर्नै पऱ्यो। श्रम गरेर उहाँहरूले त्यो आएको बजेटलाई ढिकुटीमा राखेर ढुक्क बस्नु भएन। मेरो सुझाव यही हो सबैजनालाई।
हस् त, धन्यवाद, एकदम राम्रो।
ल अब छोटो छोटो गरौँ ल। अनि विशेष धन्यवाद त काठमाडौँ टिमका हाम्रो जितेन भाइलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले।
हजुर।
यो चाहिँ उहाँले चाहिँ यो टी सर्ट चाहिँ यहाँ साल्पा सिलिचो वडा नम्बर 3 सम्म आउनको लागि चाहिँ जितेन भाइ बान्तवा भाइले सहजीकरण गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँको स्पोन्सर
र यहाँ चाहिँ हामीलाई चाहिँ 3जना स्पोन्सरहरू हुनुहुँदो रहेछ, दाताहरू। उहाँको नाम चाहिँ स्पोन्सर उषा राई हुनुहुँदो रहेछ, उहाँले उषा ए युना राई हुनुहुँदो रहेछ, सरी युना राईले पनि हामीलाई यो चाहिँ सौजन्य गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
युना युना युना।
यहाँ अर्को पनि हुनुहुन्छ, 3जनाले गर्नुभएको रहेछ। अनि अर्को भनेको चाहिँ आङलाक्पा शेर्पा र छोटी शेर्पा हुनुहुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद है।
आङलाक्पा शेर्पा
हामी साल्पा सिलिचो वडा नम्बर 3 को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को पनि हुनुहुन्छ, अर्को हुनुहुन्छ मणिराम बहादुर प्रधान दाई हुनुहुँदो रहेछ, उहाँले पनि हामीलाई टी सर्ट उपलब्ध गराइदिनु भएर सहजीकरण गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बहादुर प्रधान।
र यो टी सर्टहरू चाहिँ तपाईँहरू बाँडफाँड गरेर
के पछाडिको त्यो उनी शब्दहरू पनि छ होला नि।
यहाँ चाहिँ यस्तो लेखेको छ, यहाँ चाहिँ म हुँ श्रमदाता, हेर्दिनँ अरूको आशा, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर चाहिँ यो चाहिँ मेयर हर्क साम्पाङको उहाँको चाहिँ भनाइ हो है।
हेरिदिनु म अरूको आश भनाइ हो।
यसलाई हामीले पालना गरौँ।
हजुर
र भन्दा भन्दै मैले के पनि भन्न चाहेँ भने तपाईँहरूलाई
त्यो क्यामेरा होल्ड गर न, लगन भाइलाई यहाँ बोलाउनु।
हुनु त तपाईँहरू अब त राख्दा हुन्छ, हुनु त तपाईँहरू अब यो के भन्छ सबै एकदमै बुझ्ने हुनुहुन्छ।
हजुर।
र पनि मैले के भन्न चाहेँ भने यो टी सर्ट चाहिँ मेयर हर्क साम्पाङले के भन्नुभएको छ भने म पार्टीको झन्डा बनाउँदिनँ होइन, र मेरो झन्डा नै यो श्रम टी सर्ट हुनेछ भनेर भनिराख्नु भएको छ।
तिमी यता
त्यो भएको कारणले यो टी सर्टको मर्यादालाई पनि बुझौँ हामीले होइन। यो टी सर्ट लगाएर हामीले अनैतिक कार्यहरू नगरौँ है, र नर्मल्ली धुम्रपान मद्यपान पनि गरेर त्यो यसो मिडिया सामने चाहिँ नपुगोस् है। धुम्रपान मद्यपान पनि नगरौँ, त्यसमा खडाजङ्गी यताउता होइन पनि नगरौँ। र यो टी सर्टको चाहिँ के भन्छ एकदमै मर्यादालाई बुझौँ, पालना गरौँ र यो टी सर्ट लगाएर हामीले चाहिँ के भन्छ श्रमलाई निरन्तरता अघि बढाउँ है। र यसको फेरि पनि अन्तिममा भने यो टी सर्टको मर्यादालाई चाहिँ बुझौँ है, हामीले यसलाई चाहिँ हामीले दुरुपयोग नगरौँ, सही सदुपयोग गरौँ है। ल धन्यवाद। ल यो तपाईँहरू डिस्ट्रिब्युट गर्नुहोस् है।
हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो चाहिँ यहाँ झार उखाल्ने कार्यक्रम हुँदैछ, जुन चाहिँ कुरो छ यहाँ पुरै होइन।
यो मैले
यो चाहिँ हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ यता एकदम।
मैले राखेको
यो चाहिँ हाम्रो ठ्याक्कै कहाँनिर भन्दा हिमाली आमा समूहको यो ग्राउन्डमा हो, यो बिल्डिङको ग्राउन्डमा यस्तो छ है।
गाइज हामी चाहिँ लाग्यौँ ल, हामी पनि गाइज गर्दैछौँ।
यसरी जाग्ने हो नि त अब युवा साथीहरू यसरी जागिसक्यो है त बबा।
तपाईँले एकैस्वरमा जय श्रमदान भनौँ त ल।
भरे उठेर गरौँ न।
ल ल ल ल, जय श्रमदान,
जय श्रमदान हो, जागिसक्यो है सबै, जय।
जय युवा, जय हर्कपत, जय हर्कपत। मै आफैले चाहिँ त्यहाँको मान्छेले कसरी अपलोड गर्ने क्या?
अनि त्यसो भने अस्ति दाजुले भन्यो नि हाम्रो कहाँको अरे जिमी गाउँको भाइ सन्देशसँग
सन्देश मलाई त खासमा कन्भिन्स गराएको त सन्देशले हो नि त।
कोही कन्ट्याक्टमा हुनुहुन्छ भने उहाँहरूलाई कन्ट्याक्टमा लिएर जिमी गाउँतिर
हेलो नमस्ते एभ्रिवान, भिडियोमा सम्पूर्णलाई स्वागत छ। र भोजपुर साल्पासिली 6 वार्ड नम्बर 3 मा चाहिँ हाम्रो चाहिँ यो श्रमदाताको टी सर्ट आइसकेको छ है, जुन चाहिँ यहाँ देखिराख्नु भयो होला, हर्क साम्पाङ यहाँ अगाडि देखिराख्नु भयो होला।
एक के भन्छ एकदम अनुशासन पनि हुन्छ हामी श्रमदाता भनिसकेपछि हामी
र यहाँ स्पोन्सरको यहाँ नाम पनि छ है, नाम फोटो छ है।
अनुशासनहीन छैनौँ।
मणिराम बहादुर प्रधान हुनुहुन्छ स्पोन्सर, उहाँलाई धेरै धेरै धन्यवाद मनैदेखि हृदयदेखि। र अझै हामी चाहिँ राम्रो काम गर्नेछौँ र अझै औजारहरू पनि जुटिरहेछ भन्ने अब हामीले सूचना पाइरहेछौँ।
र राम्रो श्रमदान चाहे बाबु होस्, चाहे काका, चाहे भाइ, चाहे सन्देश।
र अब यहाँसम्म ल्याइदिनु हुने हाम्रो महेश दाई हुनुहुन्छ काठमाडौँबाट यहाँसम्म होइन, उहाँले यो सहजीकरण गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
ब्याकको।
त्यो अब पछाडि यहाँ
वाउ,
एकदम राम्रो शब्द छ होइन, जुन यहाँ देखिराख्नु भयो होला।
एकदम।
त्यो अब यही हो हाम्रो एनर्जी भनेको।
लु फोटो सोटो खिचौँ अनि।
अब त्यो सबै अब श्रम गरेर हाम्रो देश, हाम्रो गाउँ ठाउँलाई हामी अगाडि बढाउनुपर्छ।
ए भाइ, भाइ होला, नाम लेख्न आउनु त भाइको, उसको भाइ छ त।
त्यो जय श्रमदान।
हो।